कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाफदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफ को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमल्सिनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं।
असल शासन गरौँ सबले जवाफदेही भई।
असल शासन गरौँ सबले जवाफदेही भई। नागरिक हो, नागरिक हो, सेवा सुविधा लिउँ सबले स्थानीय निकाय गई, स्थानीय निकाय गई। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। हेर्ने गरौँ, बुझ्ने गरौँ, नागरिक कार्यालयको बडा पत्र। असल शासन गरौँ सबले जवाफदेही भई।
राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू,
राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू,
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ अरू, गरौँ अरू, गरौँ अरू। असल शासन गरौँ सबले जवाफदेही भई। समावेशी सहभागिताले योजना तर्जुमा गरी,
समावेशी सहभागिताले योजना तर्जुमा गरी,
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि। सही सूचना अनुगमनले हुन्छ देशैभरि, देशैभरि, देशैभरि। असल शासन गरौँ सबले जवाफदेही भई।
भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्। भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्। यही वैशाख 31 गते मतदान गर्न जाउँ।
हाम्रा होइन राम्रा छनी चुनावमा रमाऊ।
निर्वाचनमा भोट दिने हाम्रो अधिकार।
भोट दिए मात्रै बन्छ स्थानीय सरकार।
नछुटोस् कोही नदोहोर्योस् यही मूल मन्त्र।
राष्ट्रको गौरव हो चुनाव निष्पक्ष स्वतन्त्र।
भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्। भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्।
निर्वाचन आयोग नेपाल, कान्तिपथ, काठमाडौँ।
यो मतदान कसरी गर्ने, कुन चिन्हमा कसरी स्वस्तिक छाप लाउने भन्ने बारेमा यो जुन मतदाता शिक्षा कार्यक्रम सञ्चालन भइरहेको छ, यहाँले अहिले इलाम जिल्लाको माई गाउँपालिका वडा नम्बर 1 मा चाहिँ स्थानीय जनतालाई जानकारी दिइरहनु भएको छ। के छ ताराजी त्यहाँको अवस्था? कतिको जनता उत्साहित छन्, कतिको यहाँलाई बुझाउन सजिलो अप्ठ्यारो के भइरहेको छ?
कार्यक्षेत्र चाहिँ नयाँ बजारकै यो माई जोगमाई गाउँपालिकाकै 2 र 3 मेरो कार्यक्षेत्र पर्छ होइन, मतदाता केन्द्र पनि त्यही पर्छ। अब मेरो एरिया दुईटा भएकाले गर्दाखेरि चाहिँ अब म त्यो दुईटा एरिया सकेर चाहिँ अन्य वार्डहरूमा पनि म सहयोग गर्न जाँदैछु अरू साथीहरूलाई, अरू दुईजना हुनुहुन्छ उहाँहरूलाई। मतपत्र चाहिँ हाम्रो भनेको अब अहिले हामीलाई त नमुना मात्रै दिएको छ होइन, पार्टीगत रूपको चिन्ह चाहिँ दिनुभएको छैन हामीलाई। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिरियल्ली हुन्छ वाडा अध्यक्ष अनि त्यहाँबाट उपाध्यक्ष होइन गाउँपालिकाको, अनि अर्को भनेको वाडा अध्यक्ष हुन्छ, अनि त्यस पछाडि महिला सदस्य, दलित महिला, अनि त्यहाँ बिचमा 5 जनादेखि यता पछाडि दुईटा बिचमा एउटा ठाडो गाढा रङले कोलम छुटियाएको छ होइन, त्यहाँ परतिर चाहिँ अल्पसंख्यक र दलित महिलाहरूको भनेर दिएको छ, सीमाङ्कृतको छ।
यहाँहरूले मतदाता शिक्षालाई कसरी अगाडि बढाइरहनु भएको छ कि घर घरमा जाने अथवा व्यक्तिहरूलाई चाहिँ मतदाता शिक्षाको बारेमा कुनै टोलमा, कुनै स्कुलमा अथवा मतदान हुने केन्द्रमा चाहिँ भेला गराएर मतदाता शिक्षाको बारेमा जानकारी गराइरहनु भएको छ, के छ अवस्था?
मैले चाहिँ अहिले चाहिँ कसरी दिँदैछु भने टोल टोलमा गएर होइन, समूह भेला गरेर जुन हाम्रो आमा समूहहरू हुन्छ अनि महिला समूहहरू हुन्छ त्यस्तोमा गएर मतदाता शिक्षा दिइरहेको छु होइन। त्यसरी नै आज चाहिँ मैले अब वार्ड नम्बर 2 को साबिकको वार्ड नम्बर 2, अहिले गाउँपालिकाको चाहिँ वार्ड नम्बर 1 होइन, त्यसमा चाहिँ मैले चाहिँ अहिले समूहमै भेला गरेर चाहिँ उहाँहरूलाई एकै ठाउँमा भेला गरेर चाहिँ दिने जमर्को गरिरहेको छु। अनि सङ्घ संस्थाहरूमा चाहिँ पोस्टरहरू पम्पलेटहरू टाँस्ने काम भइरहेछ। जति सक्दो चाहिँ हामीले त्यो पम्पलेट पोस्टरहरू लगेर होइन, अनि नमुना त्यो पत्रहरू देखाएर चाहिँ उहाँहरूलाई सहज रूपमा सिकाइरहेछौँ। उहाँहरूलाई त्यस्तो गाह्रो त लागेको छैन। हाम्रो अहिले यहाँ सही चिन्ह चाहिँ नभए पनि हाम्रो आफ्नो चिन्ह आएपछि चाहिँ हामीले चिन्छौँ र यसलाई सहज रूपमा चाहिँ हामी चिन्ह सही तरिकाले नै मतदान गर्छौँ भन्ने चाहिँ उहाँहरूले भनिरहनु भएको छ। त्यत्रो गाह्रो अप्ठ्यारो केही छैन अहिलेसम्म चाहिँ।
अब यो जुन मतदानको कुरा छ, अब कति अशक्त अपाङ्ग पनि हुनुहुन्छ, कति ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ होला, उहाँहरूको सवालमा यहाँहरूले चाहिँ कसरी उहाँहरूलाई मतदाता शिक्षाको बारेमा जानकारी गराउनुहुन्छ त?
उहाँहरूलाई बुझाउन चाहिँ हामीले उहाँहरूको अभिभावकलाई नै धेरै जिम्मेवारी दिएको छौँ होइन। उहाँहरूले चाहिँ अब हामीहरूको चाहिँ समय पनि थोरै हुने गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले प्रत्यक्ष बसेर चाहिँ गर्न नसके पनि उहाँहरूको घर परिवारको मुख्य मान्छेलाई चाहिँ ल तपाईँहरूले चाहिँ आफ्नो यस्तो भएको उहाँहरूलाई पनि जानकारी गराइदिनु, सरस्वती हामीले जानकारी गराए पनि तपाईँहरूले चाहिँ उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ अभिभावकलाई नै जिम्मेवारी पनि दिने गरेको छौँ।
अब के लाग्छ यहाँलाई, यहाँले यो मतदाता शिक्षाको बारेमा जानकारी दिइरहँदा यो 7 जनालाई दिनुपर्छ, स्वस्तिक चिन्ह लाउनुपर्छ, यहाँले कसरी पट्याउने, के गर्ने भनेर भनिरहनु भएको होला। मतदाताहरूलाई सिकाइरहँदा मत बदर हुने नहुने के कस्तो पाउनु भएको छ यहाँले?
उहाँहरूको भनाइ आएअनुसार चाहिँ अब बदर हुँदैन नि भन्नुभएको छ होइन।
तर अब त्यो धेरैवटा सात सातवटामा हान्नुपर्ने हुँदाखेरि चाहिँ उहाँहरू अतालिने होइन, अनि अब त्यो छाप एकताल दुई ताल चोप्दाखेरि चाहिँ गाह्रो हुने हो कि, त्यसले गर्दा चाहिँ छाप नदेखिने पो हो कि, त्यति बेर लतपतिने हो कि भन्ने चाहिँ अलिकति आशंका चाहिँ बढी भएको छ। नत्र भने त धेरै जस्तो चाहिँ बदर हुँदैन होला है जस्तो लाग्छ।
जाऊ जाऊ दिदी बहिनी दाजु भाइ जाऊ,
बाबा आमा सबैजना भोट हाल्न जाउँ।
जनताको भलो सोच्ने स्वच्छ इमान्दार,
आफ्नो मत दिई छानौँ योग्य उम्मेद्वार।
विकास र समृद्धिको नक्सा कोर्नु छ।
बस्ती बस्ती गाउँ टोलको मुहार फेर्नु छ।
डर धम्की प्रलोभनमा पर्नु हुँदै हुन्न,
विवेकको प्रयोग गरौँ उम्मेद्वार छान्न। विवेकको प्रयोग गरौँ उम्मेद्वार छान्न।
विवेकको प्रयोग गरौँ उम्मेद्वार छान्न।
यही वैशाख 31 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने गाउँपालिका र नगरपालिकाका निर्वाचनमा भाग लियौं। आफ्नो मताधिकारको प्रयोग गरौं। निर्वाचन आयोग।
श्रोता, 2074 वैशाख 31 गते आइतबारका दिन स्थानीय तह अन्तर्गत गाउँपालिका र नगरपालिकाको निर्वाचन हुँदैछ। यो निर्वाचनका लागि आयोगले बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय निर्धारण गरेको छ। स्थानीय तहको निर्वाचनले गाउँ सभा र नगर सभाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख र सदस्यहरूको छनौट गर्दछ। गाउँ सभा र नगरसभाको निर्माण पश्चात गाउँपालिका र नगरपालिकाका निर्माणको बाटो खुल्छ। गाउँपालिका र नगरपालिका निर्माण भए पश्चात जिल्ला सभा र जिल्ला समन्वय समिति निर्माण हुन्छ। स्थानीय तह सरकार वा अंगहरू कार्यकारिणी अंग गाउँ कार्यपालिका, नगर कार्यपालिका, व्यवस्थापकीय अंग गाउँ सभा, नगरसभा, न्यायिक अंग गाउँ नगर न्यायिक समिति। गाउँपालिकाको कार्यकारिणी कार्य गाउँ कार्यपालिकाले गर्दछ। गाउँ कार्यपालिकाको गठन दियाए बमोजिम हुनेछ। एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, ओडा अध्यक्ष प्रत्येक ओडाबाट, चारजना गाउँ सभाका सदस्यहरूले महिला ओडा सदस्यहरू मध्येबाट निर्वाचित गरेका चारजना महिला सदस्य, दुईजना सम्बन्धित गाउँ सभाले निर्वाचन गरेका दलित वा अल्पसंख्यक मध्येबाट। गाउँपालिकाको व्यवस्थापकीय कार्य गाउँ सभाले गर्नेछ। यस्तो कार्य गर्न प्रत्येक गाउँपालिकामा एक गाउँ सभा रहनेछ। गाउँ सभाको गठन देहाय बमोजिम हुन्छ। एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, ओडा अध्यक्ष प्रत्येक ओडाबाट एकजना, ओडा सदस्य एक दलित महिला सहित दुई महिला र अन्य दुई गरी जम्मा चारजना सदस्य, दुईजना सम्बन्धित गाउँसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक मध्येबाट। त्यस्तै नगरपालिकाको कार्यकारिणी कार्य नगर कार्यपालिकाले गर्दछ। नगर कार्यपालिकाको गठन दियाए बमोजिम हुन्छ। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, ओडा अध्यक्ष प्रत्येक ओडाबाट एकजना, तीनजना सम्बन्धित गाउँसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक मध्येबाट, पाँचजना नगरसभाका सदस्यहरूले महिला ओडा सदस्यहरू मध्येबाट निर्वाचित गरेका पाँचजना महिला सदस्य। त्यस्तै नगरपालिकाको व्यवस्थापकीय कार्य नगरसभाले गर्नेछ। यस्तो कार्य गर्न प्रत्येक नगरपालिकामा एक नगरसभा रहन्छ। नगरसभाको गठन देहाय बमोजिम हुन्छ। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, ओडा अध्यक्ष प्रत्येक ओडाबाट एकजना, तीनजना सम्बन्धित नगरसभाले निर्वाचित गरेका दलित वा अल्पसंख्यक मध्येबाट चारजना, एक दलित महिला सहित दुई महिला र अन्य दुई गरी जम्मा चारजना सदस्य। कुनै गाउँपालिका वा नगरपालिकाको कुनै ओडाको मतदाता नामावलीमा नाम समावेश भएका मतदाताले सोही गाउँपालिका वा नगरपालिकाको सम्बन्धित ओडाको लागि तोकिएको मतदान केन्द्रमा मात्र मतदान गर्न पाउनेछन्। कुनै पनि मतदाताले एउटै निर्वाचनमा एक पदको लागि एक भन्दा बढी पटक वा एक भन्दा बढी मतदान केन्द्रमा मतदान गर्न पाउने छैनन्। मतदाताले मतदान गर्न जाँदा निर्वाचन आयोगले जारी गरेको मतदाता परिचय पत्र लिइजानु पर्नेछ।
मतदाताले मतदान केन्द्रमा ध्यान दिनुपर्ने कुरा। आयोगले तोकेको मितिमा मतदान हुने हुँदा मतदान गर्ने समयभित्रै मतदाता नामावलीमा नाम भएको र तोकिएको आफ्नो ओडा तथा टोलको मतदान केन्द्रमा गई मतदान गर्नु पर्दछ। मतदान केन्द्रमा गएर मतदान गर्दा मतदाताले देहाएका कुरामा ध्यान दिनु पर्दछ। मतदान गर्ने समयभित्र बिहान 7 बजेदेखि अपराह्न 5 बजे मतदान केन्द्रमा पुगिसक्ने। मतदाता परिचय पत्र साथमा लैजाने। मतदान केन्द्रमा पुगेपछि महिला भए महिला र पुरूष भए पुरूषको छुट्टा छुट्टै लाइनमा उभिने। मतदान केन्द्रमा पुगेपछि अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, गर्भवती महिला, अशक्त तथा बिरामी भएका मतदाताहरूको लागि छुट्टै व्यवस्था गरिएको स्थानबाट जाने। मतदान अधिकृत वा कर्मचारी भएको स्थानमा पुगेपछि आफ्नो नाम मतदाता नामावलीमा रुजु गराउने, औंलामा मसी लगाई माग्ने, मतदान गर्न मतपत्र लिने। मतपत्र बुझिलिँदा मतपत्रको पुछारमा मतदान अधिकृतले हस्ताक्षर गरे नगरेको यकिन गरी हस्ताक्षर गरेको मतपत्र मात्र बुझिलिने। हस्ताक्षर भएको मतपत्र लिएपछि स्वस्तिक छाप लिए गोप्य मतदान कक्षमा गई आफूले मन पराएको अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, ओडा अध्यक्ष र ओडा सदस्यका लागि एक दलित महिला सहित दुई महिला गरी 4 उम्मेद्वारको चिन्ह भएको कोठामा पर्ने गरी छाप लगाउने। छाप लगाइसकेपछि मसी नलतपत्तिने गरी मतपत्र राम्रोसँग पट्याएर मतपेटिकामा मत खसाउने। मतदान गरेपछि तोकिएको मार्गबाट बाहिर जाने। मतदान केन्द्रमा मतदातालाई कुनै दुविधा भएमा मतदान अधिकृत, मतदान कर्मचारी, सुरक्षाकर्मी तथा स्वयंसेवकको सहयोग लिने। मतपत्र र मतदान गर्ने तरिका। स्थानीय तह निर्वाचनका लागि अध्यक्ष, प्रमुख, उपाध्यक्ष, उपप्रमुख, ओडा अध्यक्ष र एक दलित सहित दुई महिला र अन्य दुई गरी जम्मा 4 सदस्य समेत 7 पदका लागि मतदान गर्नु पर्नेछ। मतपत्रमा 7वटा ठाडो लाइन रहेको हुन्छ र यसमा उम्मेद्वारको निर्वाचन चिन्ह राखिएको हुन्छ। गाउँपालिका र नगरपालिकाको निर्वाचनका लागि मतपत्रमा पहिलो लाइन अध्यक्ष वा प्रमुख, दोस्रो लाइन उपाध्यक्ष वा उपप्रमुख, तेस्रो लाइन ओडा अध्यक्ष, चौथो लाइन महिला सदस्य, पाँचौं लाइन दलित महिला सदस्य तथा छैटौं र सातौं लाइन दुईजना अन्य ओडा सदस्यको लागि रहेको हुन्छ। मतदान गर्दा पहिलोदेखि पाँचौं ठाडो लाइनको कोठाहरूमा रहेका चिन्हहरूमध्ये प्रत्येक ठाडो लाइनको कुनै एक चिन्हमा गरी 5 ठाउँमा तथा छैटौं र सातौं ठाडो लाइनको कोलमभित्र कोठाका कुनै दुई कोठामा मात्र मत संकेत गर्नु पर्दछ। यसरी स्थानीय तहको निर्वाचनमा एकजना मतदाताले बढीमा 7 स्थानमा मतदान गर्नु पर्दछ। पहिलो ठाडो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी अध्यक्ष वा प्रमुखको लागि मतदान गर्ने। दोस्रो ठाडो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी उपाध्यक्ष वा उपप्रमुखको लागि मतदान गर्ने। तेस्रो ठाडो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी ओडा अध्यक्षको लागि मतदान गर्ने। चौथो ठाडो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी महिला ओडा सदस्यको लागि मतदान गर्ने। पाँचौं ठाडो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये एक निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी दलित महिला ओडा सदस्यको लागि मतदान गर्ने। छैटौं र सातौं ठाडो वा तेर्सो लाइनमा रहेका निर्वाचन चिन्हहरूमध्ये कुनै दुई निर्वाचन चिन्हमा मात्र स्वस्तिक छापले मत संकेत गरी अन्य दुई ओडा सदस्यको लागि मतदान गर्ने। मतपत्र बद्दर हुने अवस्था। सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको, औंठा छाप लगाई वा तोकिएको बमोजिमको चिन्ह वा छाप बाहेक अन्य चिन्ह वा छाप लगाई मत संकेत गरिएको, मत संकेत चिन्ह नबुझिने गरी लतपतिएको वा च्यातिएको, उम्मेद्वारको निर्वाचन चिन्ह रहेको कोठामा मत संकेत नगरी अन्यन्त्र मत संकेत गरिएको। श्रोता, एउटै पानामा रहेको 6वटा मतपत्रबाट 7 जना उम्मेद्वार निर्वाचित हुनुभएकोले जुन पदको मत बद्दर हुने हो त्यस्तो मत मात्र बद्दर गरी अन्य मत गणना हुनेछ। मतपत्रमा मतदान अधिकृतको सही भएको हुनुपर्दछ।
श्रोता, निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि 10,640 मतदान स्थल र 18,572 मतदान केन्द्र निर्धारण गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवको अध्यक्षतामा बसेको आयोगको बैठकले मतदान स्थल र मतदान केन्द्रको संख्या निर्धारण गरेको जानकारी आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले दिनुभएको छ। काठमाडौँमा सबैभन्दा बढ़ी 686 मतदान केन्द्र छन् भने सबैभन्दा थोरै मनाङमा 28 मतदान केन्द्र कायम गरिएको छ। आयोगको यो निर्णयबाट स्थानीय तहको निर्वाचनमा सहभागी हुने 1,40,55,482 मतदाताले कुनै मतदान स्थल वा मतदान केन्द्रमा गएर मतदान गर्ने भन्ने टुङ्गो लागेको छ। प्रमुख निर्वाचन आयुक्त यादवले चुनावमा सुरक्षाको पूर्ण प्रत्याभूति भएको हुँदा ढुक्क भएर काम गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। निर्वाचन आयोग परिसरमा निर्वाचन अधिकृतका लागि सञ्चालन गरेको निर्वाचन व्यवस्थापन सम्बन्धी प्रशिक्षणमा यादवले निर्वाचनको वातावरण अनुकूल बन्दै गएको समेत जानकारी दिनुभएको छ। कहीँ कतै समस्या देखियो भने आयोगमा खबर गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। उहाँले पूर्ण विश्वासका साथ उच्च आत्मबल बनाएर स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनको जिम्मेवारी पूरा गर्न कर्मचारीको साथमा आयोग रहेको बताउनु भएको छ।
हिमाल पहाड तराई पुरुष अनि महिला आफ्नो मताधिकारको प्रयोग गरौँ पहिला। एक भोटको नि महत्त्व छ सबले बुझौँ जानौँ, हाम्रो मान्छे भन्दा पनि राम्रो मान्छे छानौँ। स्थानीय तहको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा आफू पनि जानौँ बुझौँ अरूलाई नि भनौँ। स्थानीय निर्वाचनमा सहभागी बनौँ, सबै वर्ग सबै धर्म सबै भाषा जाति मिलिजुली निर्वाचनमा भाग लियौँ साथी। स्थानीय तहको निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा।
यही वैशाख 31 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुने गाउँपालिका र नगरपालिकाका निर्वाचनमा भाग लियौं। आफ्नो मताधिकारको प्रयोग गरौं। निर्वाचन आयोग।
अहिले तपाई सुनिरहनु भएको छ रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट कार्यक्रम हाम्रो शासन। यो कार्यक्रम तपाईले www.nepalmediaonline.com मा पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। तपाईका सुझाव, सल्लाह अनि प्रतिक्रिया छन् भने यो कार्यक्रममा पठाउन सक्नुहुन्छ इमेल मार्फत। यो कार्यक्रम सुनेपछि तपाई कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने cawsnepal@gmail.com मा पठाउन सक्नुहुन्छ। मुलुकको स्थानीय सुशासन र सामाजिक जवाबदेहिताका अभिवृद्धिका लागि बनेका ऐन कानूनको पालना हुन आवश्यक छ। देशमा स्थिर शासन प्रणाली, आवधिक निर्वाचन, लोकतन्त्रको अभ्यास आवश्यक छ भने दात्री निकायले हस्तक्षेपकारी भूमिका होइन, सहयोगी भूमिका निर्वाह गर्न जरुरी छ। राज्यका निकाय नागरिकलाई सेवा प्रवाहका लागि इमान्दार हुन समेत आवश्यक छ। यसका लागि नागरिक समाज सचेत, पत्रकारिता क्षेत्र निष्पक्ष तथा जवाबदेही सरकारी निकाय हुन सकेमा देशमा सुशासन र जवाबदेहिता अभिवृद्धि भई कानूनी राज्यको स्थापना हुन जान्छ। गाउँपालिका थोरै वा धेरैका लागि होइन, संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बाल बालिका तथा महिला बचाउ अभियान नेपाल। कार्यक्रम हाम्रो शासनबाट अब बिदा माग्नु पर्ने बेला भएको छ। अर्को हप्ता अरू सामग्रीका साथ उपस्थित हुने नै छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो श्रोतालाई धन्यवाद दिन्छौं र यस कार्यक्रमबाट विशालजित पालिखे, रमेश प्रसाद तिमल्सेना, सुरेन्द्र पौडेलसँगै म शोभा भट्टराई पनि बिदा हुन्छु। नमस्ते।
भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्। भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्। यही वैशाख 31 गते मतदान गर्न जाउँ।
हाम्रा होइन राम्रा छनी चुनावमा रमाऊ।
निर्वाचनमा भोट दिने हाम्रो अधिकार।
भोट दिए मात्रै बन्छ स्थानीय सरकार।
नछुटोस् कोही नदोहोर्योस् यही मूल मन्त्र।
राष्ट्रको गौरव हो चुनाव निष्पक्ष स्वतन्त्र।
भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्। भोट हाल्न जानुहोस्, आफ्नो नेता आफै छान्नुहोस्।
निर्वाचन आयोग नेपाल, कान्तिपथ, काठमाडौँ।